प्रश्न number 50, which one will replace the question mark? Number 1 18, number 2 20, number 3 21, number 4 19। सही उत्तर हो नम्बर 3 21। साथीहरू, 50वटा प्रश्नोत्तर अध्ययनका लागि सर्वप्रथम यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। लौ त सुरु गरौँ है त आजको प्रश्नोत्तर। प्रश्न नम्बर 1, तलको मध्ये कुन समूहलाई बाहिरी ग्रह भनिन्छ? क बृहस्पति, शनि, अरुण, वरुण। ख शनि, अरुण, वरुण, यम। ग पृथ्वी, मङ्गल, अरुण, वरुण। घ मङ्गल, शनि, अरुण, वरुण। यसको सही उत्तर हो क बृहस्पति, शनि, अरुण र वरुण। प्रश्न नम्बर 2, तलको मध्ये कुन भनाइ गलत हो? क डिसेम्बर 22 मा सूर्य मकर रेखामाथि सिधा पर्छ। ख जुन 21 मा सूर्य कर्कट रेखामाथि सिधा पर्छ। ग मार्च 21 र सेप्टेम्बर 23 का दिन सूर्य भूमध्य रेखामाथि लम्बीय रूपमा पर्छ। घ अधिक वर्षमा फेब्रुअरी 30 दिनको हुन्छ। यसको सही उत्तर हो घ अधिक वर्षमा फेब्रुअरी 30 दिनको हुन्छ। प्रश्न नम्बर 4, सक्रिय, मृत र सुसुप्त के को वर्गीकरण हो? क भूकम्प, ख ज्वालामुखी, ग हिमनदी, घ जलवायु। यसको सही उत्तर हो ख ज्वालामुखी। प्रश्न नम्बर 5, फलाम खानीको लागि प्रसिद्ध स्थान ठोसे कुन जिल्लामा पर्छ? क चितवन, ख रामेछाप, ग प्युठान, घ डोटी। यसको सही उत्तर हो ख रामेछाप। प्रश्न नम्बर 6, पोखरा र काठमाडौँ कस्तो हावापानी भएको स्थान हो? क उष्ण मनसुनी हावापानी, ख न्यानो समशीतोष्ण हावापानी, ग ठन्डा समशीतोष्ण हावापानी, घ लेकाली हावापानी। यसको सही उत्तर हो ख न्यानो समशीतोष्ण हावापानी। प्रश्न नम्बर 8, नेपालमा सर्वप्रथम जनतालाई रेडियो राख्ने अनुमति दिने प्रधानमन्त्री को थिए? क पद्म शमशेर, ख मोहन शमशेर, ग देव शमशेर, घ चन्द्र शमशेर। यसको सही उत्तर हो ख मोहन शमशेर। प्रश्न नम्बर 9, दरै जातिको प्रमुख बसोबास स्थल कहाँ हो? क लमजुङ, ख मुस्ताङ, ग तनहुँ, घ चितवन। यसको सही उत्तर हो ग तनहुँ। प्रश्न नम्बर 10, नेपालको चार धाम भन्नाले कुन कुन धार्मिक क्षेत्रलाई बुझाउँछ? क बराह क्षेत्र, मुक्ति क्षेत्र, रुरु क्षेत्र, हरिहर क्षेत्र। ख बराह क्षेत्र, मुक्ति क्षेत्र, रुरु क्षेत्र, पशुपति क्षेत्र। ग चतरा क्षेत्र, बराह क्षेत्र, मुक्ति क्षेत्र, रुरु क्षेत्र। घ बराह क्षेत्र, मुक्ति क्षेत्र, रुरु क्षेत्र, गोसाइकुण्ड। यसको सही उत्तर हो क बराह क्षेत्र, मुक्ति क्षेत्र, रुरु क्षेत्र, हरिहर क्षेत्र। प्रश्न नम्बर 11, एक विद्यालय एक नर्स अभियान सञ्चालन गर्ने नेपालको पहिलो प्रदेश कुन हो? क बागमती, ख लुम्बिनी, ग गण्डकी, घ प्रदेश नम्बर 1। यसको सही उत्तर हो क बागमती। प्रश्न नम्बर 12, चालु 15औं योजनाको अन्त्यसम्म युवा साक्षरता दर 15-25 वर्षको कति पुर्याउने लक्ष्य छ? क 95%, ख 98%, ग 59%, घ 59.5%। यसको सही उत्तर हो ग 59%। प्रश्न नम्बर 13, मनोकामना केबल कारले कुन कुन जिल्लालाई समेटेको छ? क चितवन तनहुँ, ख चितवन धादिङ, ग गोर्खा धादिङ, घ गोर्खा चितवन। यसको सही उत्तर हो घ गोर्खा चितवन। प्रश्न नम्बर 14, सुन्दरलाल बहुगुणा केसँग सम्बन्धित छन्? क गोल्डम्यान पुरस्कार, ख चिपको आन्दोलन, ग बाँदर विश्लेषण, घ जनसङ्ख्या विशेषज्ञ। यसको सही उत्तर हो ख चिपको आन्दोलन। प्रश्न नम्बर 15, भूकम्प मापन गर्ने यन्त्रलाई के भनिन्छ? क रेक्टोमिटर, ख सिस्टोग्राफ, ग रेक्टर स्केल, घ क्लोनोग्राफ। यसको सही उत्तर हो ख सिस्मोग्राफ। प्रश्न नम्बर 16, हालसम्म नोबेल पुरस्कार प्राप्त गरेको युएनओ सम्बद्ध संस्था कुन हो? क डब्लुएफपी, ख युएनएचसिआर, ग युनिसेफ, घ युएनडिपी। यसको सही उत्तर हो घ युएनडिपी। प्रश्न नम्बर 17, एसियाली विकास बैङ्कको प्रधान कार्यालय कहाँ छ? क जापान, ख चीन, ग फिलिपिन्स, घ मलेसिया। यसको सही उत्तर हो ग फिलिपिन्स। प्रश्न नम्बर 18, नेपालमा 396वटा स्थानीय निकायमा आधारभूत अस्पतालको शिलान्यास गरिएको स्वास्थ्य क्षेत्रको ऐतिहासिक दिन कुन हो? क 2077 मङ्सिर 13, ख 2077 मङ्सिर 15, ग 2077 मङ्सिर 17, घ 2077 मङ्सिर 19। यसको सही उत्तर हो ख 2077 मङ्सिर 15। प्रश्न नम्बर 19, सन् 2020 को पुरुषतर्फको फिफा वर्ष खेलाडीको घोषित भएका छन्? क रोनाल्डो, ख मेसी, ग रोबर्ट लावान्डुस्की, घ लक्की ब्रोन्ज। यसको सही उत्तर हो ग रोबर्ट लावान्डुस्की। प्रश्न नम्बर 20, नेपालमा राष्ट्रिय जलस्रोत नीति 2077 कहिले जारी भयो? क 2077 6/2, ख 2077 7/2, ग 2077 8/2, घ 2077 9/2। यसको सही उत्तर हो घ 2077 9/2। प्रश्न नम्बर 21, कुनै सेमिनारमा सक्रियतापूर्वक भाग लिनु शिक्षाका चार स्तम्भमध्ये कुनमा पर्छ? क लर्निङ टु नो, ख लर्निङ टु do, ग लर्निङ टु लिभ टुगेदर, घ लर्निङ टु बी। यसको सही उत्तर हो ग लर्निङ टु लिभ टुगेदर। प्रश्न नम्बर 22, किशोर अवस्थामा हुने परिवर्तनमा कुन गलत छ? क किशोर अवस्थाको अन्तसम्म वृद्धिस्राव र यौन स्रावबीच असन्तुलन देखा पर्छ। ख किशोर किशोरीहरू साथी समूहका क्रियाकलापको मान्यतालाई आफ्नो मान्यता मान्दछन्। ग घर परिवारको वातावरणले सामाजिक रुचिमा प्रभाव पारेको हुन्छ। घ दिवास्वप्न यस अवस्थाको एउटा आनन्द प्राप्त गर्ने माध्यम हो। यसको सही उत्तर हो क किशोर अवस्थाको अन्तसम्म वृद्धिस्रव र यौनस्रव बीच असन्तुलन देखा पर्छ। प्रश्न नम्बर 23, प्रत्यक्षीकरण कुन सिकाइको मुख्य तत्त्व हो? क शास्त्रीय सम्बन्धन, ख कार्यपरक सम्बन्धन, ग प्रयत्न र भुल, घ अन्तर्दृष्टि। यसको सही उत्तर हो घ अन्तर्दृष्टि। प्रश्न नम्बर 24, शिक्षण मेसिन र योजनाबद्ध सिकाइ कुन सिद्धान्तको उपज हो? क शास्त्रीय सम्बन्धन, ख कार्यपरक सम्बन्धन, ग प्रयत्न र भुल सिकाइ, घ अन्तर्दृष्टि सिकाइ। यसको सही उत्तर हो ख कार्यपरक सम्बन्धन। 25, तलको मध्ये कसलाई गेस्टाल्टवादी मनोवैज्ञानिक मानिन्छन्? क इभान प्याभलभ, ख बी स्किनर, ग E.L. थर्नडाइक, घ जिन प्याजेट। यसको सही उत्तर हो घ जिन प्याजेट। प्रश्न नम्बर 26, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 को कार्यान्वयनको सन्दर्भमा कक्षा 1 को पाठ्यक्रम कुन शैक्षिक सत्रबाट लागू भयो? क विक्रम सम्वत 2077, ख विक्रम सम्वत 2078, ग विक्रम सम्वत 2079, घ विक्रम सम्वत 2080। यसको सही उत्तर हो क विक्रम सम्वत 2077। प्रश्न नम्बर 27, लक्ष्य र उद्देश्य, विषयवस्तु, स्रोत र सामग्री, क्रियाकलाप र मूल्याङ्कन यी पाठ्यक्रमका तत्त्वहरू कसले प्रस्तुत गरेको हो? क हिल्दा टाबा, ख आरडब्ल्यू टेलर, ग अन्ड्री निकोल्स, घ हर्बर्ट स्पेन्सर। यसको सही उत्तर हो क हिल्दा टाबा। प्रश्न नम्बर 28, वार्षिक शैक्षणिक कार्ययोजनाको निर्माणमा कसको भूमिका बढी महत्त्वपूर्ण हुन्छ? क प्रधानाध्यापक, ख विषय शिक्षक, ग कक्षा शिक्षक, घ विद्यालय व्यवस्थापन समिति। यसको सही उत्तर हो ख विषय शिक्षक। 29, कक्षा कोठामा प्रोजेक्टरको प्रयोग गरी पढाउनुको सबल पक्ष कुन हो? क बुँदा टिपोट गराउन सजिलो, ख इन्टरनेटको प्रयोग गरी विज्ञद्वारा पढाउन सकिने, ग विद्यार्थीले प्रोजेक्ट कार्यको रूपमा प्रस्तुतिकरण गर्न सक्ने, घ माथिका सबै। यसको सही उत्तर हो घ माथिका सबै। प्रश्न नम्बर 30, विद्यार्थी उपलब्धि राष्ट्रिय परीक्षण एनएएसए नासाको 2018 को प्रतिवेदन अनुसार तलको मध्ये कुन गलत छ? कक्षा 5 को गणित र नेपाली विषयको अध्ययन अनुसार क गणित विषयमा छात्राको भन्दा छात्रको उपलब्धि राम्रो देखिएको, ख नेपाली विषयमा प्रदेश नम्बर 1 को नतिजा कमजोर रहेको, ग 52% विद्यार्थीले विद्यालयमा कुनै न कुनै किसिमको हिंसा र दुर्व्यवहार महसुस गरेको, घ सामुदायिक विद्यालयमा 7% शिक्षकले गृहकार्य दिने नगरेको। यसको सही उत्तर हो ख नेपाली विषयमा प्रदेश नम्बर 1 को नतिजा कमजोर रहेको। प्रश्न नम्बर 31, सम्मिलित कक्षा कोठाको विकासमा तलको मध्ये कुन कम महत्त्वपूर्ण हुन्छ? क. सामाजिक, सांस्कृतिक, आर्थिक एवं अन्य विविधतालाई कदर गर्ने। ख. सबैजना साझा लक्ष्यप्रति प्रेरित भई सम्मिलित हुने। ग. उपयोगी समय चक्रको विकास गर्ने। घ. आपसी मेलमिलाप, भाइचारा र सहिष्णुताको वातावरण बनाउने। यस प्रश्नको सही उत्तर हो ग. उपयोगी समय चक्रको विकास गर्ने। प्रश्न नम्बर 32, कार्यमूलक अनुसन्धानको प्रयोग किन गरिन्छ? क. सिद्धान्तहरू प्रतिपादन गर्न। ख. सिद्धान्तहरूलाई सामान्यीकरण गर्न। ग. स्थानीय तहको समस्या समाधान गर्न। घ. अनुसन्धानको वैधता स्थापित गर्न। यसको सही उत्तर हो ग. स्थानीय तहको समस्या समाधान गर्न। प्रश्न नम्बर 33, विश्वको पहिलो वेब ब्राउजर कुन हो? क. इन्टरनेट एक्सप्लोरर, ख. नेटस्केप, ग. वर्ल्ड वाइड वेब, घ. फायरफक्स। यसको सही उत्तर हो ग. World wide web. प्रश्न नम्बर 34, नमिल्दो जोडा पत्ता लगाउनुहोस्। क. .ttf is equal to font file, ख. .web is equal to audio file, ग. .jpg is equal to graphic file, घ. .exe is equal to exclusive data file. यसको सही उत्तर हो घ. .exe is equal to exclusive data file. प्रश्न नम्बर 35, पावर पोइन्टमा एनिमेसनको काम के हो? क. चित्र बनाउनु, ख. स्थिर चित्रलाई गति प्रदान गर्नु, ग. प्रिन्ट निकाल्नु, घ. ग्राफलाई चित्रमा बदल्नु। यसको सही उत्तर हो ख. स्थिर चित्रलाई गति प्रदान गर्नु। प्रश्न नम्बर 36, ई पुस्तकालयका बेफाइदा तलका मध्ये कुन हो? क. प्रारम्भिक जडानमा बढी खर्चिलो हुने, ख. प्राविधिक समस्याहरू आइरहने, ग. लामो समय स्क्रिनमा हेर्दा स्वास्थ्यमा समस्या आउन सक्ने, घ. माथिका सबै। यसको सही उत्तर हो घ. माथिका सबै। प्रश्न नम्बर 38, नेपालको संविधान अनुसार राष्ट्रिय मानव अधिकार आयोगमा अध्यक्ष बाहेक कतिजना सदस्य रहने प्रावधान छ? नम्बर क 2, ख 4, ग 6, घ 8। यसको सही उत्तर हो ख 4। प्रश्न नम्बर 39, शिक्षा ऐन अनुसार शिक्षक सेवा आयोगको सचिवालयको प्रशासकीय प्रमुखमा कस्तो कर्मचारी तोक्ने व्यवस्था छ? क. राप तृतीय श्रेणीको अधिकृत, ख. राप द्वितीय श्रेणीको अधिकृत, ग. राप प्रथम श्रेणीको अधिकृत, घ. राप र विशिष्ट श्रेणीको अधिकृत। यसको सही उत्तर हो ग. राप प्रथम श्रेणीको अधिकृत। प्रश्न नम्बर 40, शिक्षा नियमावली अनुसार विद्यालय अध्ययन नगरेका वा अध्ययन गरी बीचैमा छाडेका बालबालिकाका लागि विद्यालयको पाठ्यक्रमको आधारमा तयार गरिएको पाठ्य सामग्री प्रयोग गरी कस्तो शैक्षिक कार्यक्रम सञ्चालन गर्न सकिने व्यवस्था उल्लेख छ? क. निरन्तर शिक्षा, ख. साक्षरोत्तर शिक्षा, ग. वैकल्पिक प्राथमिक शिक्षा, घ. आधारभूत प्रौढ साक्षरता शिक्षा। यसको सही उत्तर हो ग. वैकल्पिक प्राथमिक शिक्षा।
प्रश्न नम्बर 41, शिक्षक सेवा आयोग नियमावली अनुसार शिक्षक सेवालाई समावेशी बनाउन छुट्याएको पदको लागि कति प्रतिशत आदिवासी जनजातिलाई छुट्याइएको छ? क 22%, ख 25%, ग 27%, घ 33%। यसको सही उत्तर हो ग 27%। प्रश्न नम्बर 42, स्थानीय सरकार सञ्चालन ऐन अनुसार स्थानीय तहको शिक्षा सम्बन्धी अधिकारहरूमा तलको मध्ये कुन पर्दैन? क विद्यालय व्यवस्थापन समिति गठन तथा व्यवस्थापन, ख विद्यालय नामाकरण, ग विद्यालयको नक्साङ्कन अनुमति स्वीकृति, घ सामुदायिक र संस्थागत विद्यालयको जग्गाको स्वामित्व सम्पत्तिको अभिलेख संरक्षण र व्यवस्थापन। यसको सही उत्तर हो घ सामुदायिक र संस्थागत विद्यालयको जग्गाको स्वामित्व सम्पत्तिको अभिलेख संरक्षण। प्रश्न नम्बर 43, बैरागीको अखडा केराको घरी भए जस्तै सिपाहीको के हुन्छ? क हुल, ख फौज, ग पल्टन, घ क र ग दुवै। यसको सही उत्तर हो घ ख र ग दुवै। प्रश्न number 44, physician, treatment, जज। Number 1 punishment, 2 judgement, 3 lawyer, 4 court. यसको सही उत्तर हो 2 जजमेन्ट। प्रश्न नम्बर 45, क र खले दुवै काम क्रमशः 8 र 12 दिनमा सक्छन् भने दुवै मिली काम गरेको 3 दिनपछि खले काम छाडेछ भने बाँकी रहेको काम सक्न कलाई कति दिन लाग्छ? क 2 दिन, ख 3 दिन, ग 4 दिन, घ 5 दिन। यसको सही उत्तर हो ख 3 दिन। प्रश्न नम्बर 46, प्रको पदावधि कति वर्षको हुन्छ? ए 5 वर्ष, बी 3 वर्ष, सी 4 वर्ष, डी कुनै पनि होइन। यसको सही उत्तर हो ए 5 वर्ष। प्रश्न नम्बर 47, यदि कुनै खास कोड भाषा हेल्थ HEALTH हेल्थलाई GSKZDJ लेखिन्छ भने सोही कोडमा NORTH नर्थलाई के लेखिन्छ? क USPO, ख FRPML, ग GSONM, घ OPSUI। यसको सही उत्तर हो ग GSONM। प्रश्न नम्बर 48, पालम केसँग सम्बन्धित छ? ए घाटु नाच, बी धान नाच, सी लाखे नाच, डी मारुनी नाच। यसको सही उत्तर हो बी धान नाच। प्रश्न number 49, choose the figure which is different from the rest. 1 2 3 4। सही उत्तर 3 3। प्रश्न number 50, which one will replace the question mark? Number 1 18, number 2 20, number 3 21, number 4 19। सही उत्तर हो नम्बर 3 21।